यो एक हप्ताभित्रमा भ्याउनु पर्ने छ कि यो नगरपालिकाकै बजेट।
कति लाखको हो सर यो?
जम्मा 4 लाख। बर्खामा ओत लाग्ने ठाउँ पनि भएन अङ्कल भनेर भनेको थिएँ। ठ्याक्क अनि हामी 4 3 दिन।
यो पारी देखिएको चाहिँ धादिङको पशुपति।
ल।
हेलो, नमस्ते नमस्ते यहाँलाई। हामी चाहिँ आज मनोकामना मन्दिर चाहिँ घुम्न आएका छौँ। यहाँ चाहिँ साथीहरू सबैजना छौँ। यहाँबाट हेर्दै गर्दा चाहिँ सबैतिर चाहिँ देखिँदो रहेछ। ठाउँ चाहिँ एकदमै धेरै रमणीय रहेछ। म चाहिँ पहिलोचोटि चाहिँ यो मनोकामना मन्दिरमा आएको छु। मन्दिर चाहिँ यता पछाडि पर्छ, यहाँ माथि छ मन्दिर चाहिँ। यहाँबाट हेर्दाखेरि चाहिँ यो नीलकण्ठ नगरपालिकाको चाहिँ सबै भूभागहरू चाहिँ समेटिएको रहेछ। जस्तै पर्दाखेरि सातैवटा गाविसलाई चाहिँ यहाँबाट देखिन्छ जस्तो मलाई लागिरहेको छ भने यता गएर चाहिँ ज्वालामुखी गाउँपालिकाको नलाङ चलाङ ए भयो, नलाङ चलाङ त सीतालेकको। यो तल चाहिँ धादिङ आरुघाट जाने सडक मार्ग पर्छ, त्यहाँबाट चाहिँ गाडीहरू गइरहेको छ भने हामी चाहिँ नीलकण्ठ नगरपालिकाको वडा नम्बर 8मा स्थित मनोकामना मन्दिर आसपासमा चाहिँ आज साथीहरूसँग चाहिँ घुम्न आइरहेका छौँ। यहाँनिर चाहिँ हामी एकदमै राम्रो पिकनिक स्पोटहरू बन्दैछ, यो पुनर्निर्माण भइरहेको छ भने यता विवाह मण्डप पनि बनिरहेको छ। यहाँनिर चाहिँ मनोकामना मन्दिर प्राङ्गण रहेको छ, जसको माध्यमबाट हेर्दाखेरि नीलकण्ठ नगरपालिकाको साबिकका सातैवटा गाविसहरूलाई चाहिँ अवलोकन गर्न सक्ने स्थान रहेको रहेछ भने यहाँ मन्दिर आसपासमा चाहिँ एउटा फोटो श्री रामकोट मनोकामना दर्शन भन्ने एउटा चाहिँ भ्यू रहेको छ। हजुर।
अनि त्यो चाहिँ नि भत्कियो। पछि।
यो हाम्रो ठाकुर कुमारहरू बचपनमा चाहिँ नि बच्चा बच्चा जन्म भएर फेरि चाहिँ नि पुनर्निर्माण गर्नुभएको थियो है।
ए हजुर।
अनि त्यो पनि 72 सालको भूकम्पले।
हुन्छ नि त, हुरुरु जान्छ हावाले।
अमेरिकाको चक्लेट असिमको दाइले दिनुभयो। छोरो असिम विदेशबाट आयो नि त, अमेरिकाबाट।
आज हामी चाहिँ यो डाई पिकनिक आइरहेको छौँ। यहाँनिर चाहिँ केक सेक लिएर आएर
होइन, म्यामले यही लाउनु।
मनोकामना मन्दिरमा चाहिँ हामी साथमा छौँ। उता केक देखिरहेको छ।
होइन होइन,
सबैजना बसिरहनु भएको छ है।
यसै पाइन्ट लगाएर आउनु भनेको त।
आफूलाई कति गाह्रो यसो हालेर रहेछ, बाहिरपट्टि हालेर।
हाले त त्यो पग्ले छैन।
अँ, पग्ले छैन।
पहिला यो काटौँ भने कि होला नि, दिनु न छोरीलाई चक्लेट के भयो नि आरती?
खैरो मात्रै लाने भने। खै के भयो? ए लाउ छोरी, नपाउले एउटा छोरी लाउ।
अब केक खाने आऊ
खालि पाउले खाऊ अब।
यहाँ उभिएर माथिबाट यसो यसो।
हालेर चाहिँ मैले अब त मेरो फोटो
त्यस भए तिमी नहाल ल्याऊ। तँलाई भिडियोमा पनि देख्दैन भयो नि, अनि छिड्केर पछाडि भयो नि।
ए भगवान्, म सबैतिर पुरा
मोबाइल झिकाउनु नि एकवटा भने नि।
त्यो केक हेरेर मात्र भयो नि।
हामीले नि भिडियो हेरेको नि अलिअलि थाहा पाउँछ।
है,
को को कति खै अब म्याम आरती देख्नुभयो? म्याम
होइन, म त लिने मात्रै हो, म खान्न।
लिनु त
लिएर टच गर्नु।
टच त गर्नु पर्यो नि त।
ए भिडियो बनायो, मजाले खाइरहेको गम गम ल।
भोक लागिरहेको थियो होला बिचरा रोजीलाई, हामी के त त्यो दिनु।
यहाँ लुगा लगाइदिने होइन।
तपाईँ लिनुभयो? ल ल ल ल, भिडियो कसले?
हजुर। सोमबार नै हुन्छ होला सायद। यस्तो जङ्गलको बिचमा पनि अहिले त घरै घर हुने भयो त। हजुर, बाख्रा चराउनु पनि डराइ मर्ने ठाउँ थियो नि।
मास्टर रनिङ छ।